बुधबार बिहान हेटौंडामा प्रहरीले गोली चलाएर 95 केजी गाँजा बरामद गर्यो र ओसार पसारमा संलग्न पक्राउ परे। सोही दिन संघीय संसदमा गाँजा फुकुवा गर्न सांसदहरूले संकल्प प्रस्ताव अघि बढाएको चर्चा चल्यो। माघ 6 गते सांसदहरूले गाँजामा लगाएको प्रतिबन्ध हटाउनु पर्ने माग गर्दै सत्तारूढ नेकपाका 45 जना सांसदहरूले संकल्प प्रस्ताव दर्ता गराएका रहेछन्। यदा कदा गाँजालाई खुल्ला गर्नुपर्ने आवाज आइरहे पनि लामो समयदेखि यसले राजनीतिमा प्रवेश पाएको थिएन। गाँजाको प्रतिबन्ध हटाउनु पर्ने पहिलो आवाज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभा सदस्य विरोध खतिवड़ाले संसदमा उठाएका थिए।
विश्वको विभिन्न देशहरूले चाहिँ नि औषधिको प्रयोगको लागि यो गरिरहेछन् भने हाम्रो जस्तो गरिब मुलुक, सम्पन्न देशले चाहिँ गाँजालाई आम्दानीको स्रोत बनाउने किसानको, हाम्रो जस्तो गरिब मुलुकका चाहिँ पिछडिएका जनजाति गरिब किसानहरू चाहिँ जेल जानुपर्ने, यो सामाजिक न्याय भएन। त्यसकारणले अन्य देशले जुन जुन बुँदा विधि र प्रक्रियाबाट गाँजालाई वैधता दिएका छन्, हामीले पनि सरकारको निगरानी र नियन्त्रण र तोकिएको क्षेत्रमा गाँजालाई चाहिँ नि वैधानिकता दिन अहिलेको कानुन संशोधन गर्नुपर्छ।
तर जडीबुटी विशेषज्ञ भन्ने अन्य विकल्प खोज्नुपर्ने बताउँछन्। गाँजा फुकुवा भएमा नेपाल अन्तर्राष्ट्रिय ड्रग्स माफियाको क्रीडा स्थल बन्न सक्ने उनीहरूको तर्क छ।
विदेशीहरू चाहिँ जुन कि 1960मा हिप्पीहरू जब नेपालमा आउन थाले तब चाहिँ लागु औषधको चाहिँ गाँजाहरू चाहिँ सेवन गरेर नेपाली चाहिँ युवाहरूलाई पनि कुलतमा फसाएर चाहिँ नेपालमा चाहिँ यो कुलतमा युवाहरू चाहिँ फसे। त्यसपछि गएर 1990तिर यसको सिरिन्ज आन्ने आयो, त्यो पनि हिप्पीहरूले ल्याए, विदेशीहरूले ल्याए। आइसकेपछि नेपाल चाहिँ संसारको चाहिँ एउटा यो लागु औषधको क्रीडास्थल बन्न सक्छ।
यता सत्तारूढ दलकै सांसदको प्रस्तावमाथि सरकारले भने असन्तुष्टि जनाएको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले यो सरकारको प्रस्ताव नै सांसदको भएकाले यसमा सरकारलाई जोड्न नमिल्ने तर्क गरे। यद्यपि कानुन बनेर आएको खण्डमा लागू गर्न सकिने बास्कोटाको भनाइ छ।
सांसदहरूले के के बोल्छन्, के के गर्छन्, उनीहरूले ल मेकर भइसकेपछि उनीहरूले त बोल्न सक्छन् नि धेरै कुराहरू, त्यो हक हुन्छ नि। त्यसो भएपछि त्यो चाहिँ अन्यत्रै बहस गरौँ, सरकारले चाहिँ त्यस विषयमा अहिलेसम्म सोचेको छैन।
विश्व बजारमा नेपाली गाँजाको निर्यात कहिलेदेखि सुरु भयो भन्न मुस्किल भए पनि 19औं शताब्दीमा नेपालले यसबाट राम्रो व्यापार गरेको दस्तावेज भेटिन्छ। तर 2008 सालबाट सरकारले गाँजा कम रोप्न आह्वान गरेको थियो। तर राष्ट्रसङ्घको नार्कोटिक्स कन्ट्रोल बोर्डले गाँजालाई लागू औषधकै दर्जामा राखेपछि अन्तर्राष्ट्रिय दबावकै कारण 2033 सालमा लागू औषध नियन्त्रण ऐन ल्याएर नेपाल सरकारले गाँजामा प्रतिबन्ध लगाएको थियो। नेपालमा प्रतिबन्ध लगाउन दबाब दिने मुलुक नै अहिले गाँजा फुकुवा गर्दै औषधि बनाएर विश्वभर व्यापार गरिरहेका छन्।